नमस्ते। आज हामी धूम्रपान र यसलाई छोड्ने यात्रासँग जोडिएका केही तथ्यहरूमाथि एक नजर लगाउनेछौँ। आउनुहोस्, यस विषयमा अलि गहिरिएर कुरा गरौँ।
तथ्याङ्कले के देखाउँछ भने औसतमा लामो समयदेखि धूम्रपान गर्ने व्यक्तिको आयु धूम्रपान नगर्नेको भन्दा करिब 10 वर्ष कम हुन्छ। सोच्नुहोस् त, 10 वर्ष! यो साँच्ची नै एउटा गम्भीर वास्तविकता हो।
तर यहाँ एउटा राम्रो खबर पनि छ र यो निकै शक्तिशाली छ। धूम्रपान छोड्ने बित्तिकै शरीरले आफैलाई निको पार्न थाल्छ। अन्तिम चुरोट निभ्ने क्षणबाटै यो अद्भुत प्रक्रिया सुरु भइहाल्छ।
ल, सबैभन्दा पहिले त धूम्रपानको वास्तविकता के हो त्यो बुझौं। यसले स्वास्थ्यमा पार्ने जोखिमहरू कति गम्भीर र व्यापक छन् त? यो चार्टलाई हेरौँ त। यहाँ देखाइएको भिन्नता निकै ठूलो छ। धूम्रपान नगर्नेहरूमध्ये 80%ले 70 वर्षको उमेर पार गर्छन् भने लामो समयदेखि धूम्रपान गर्नेहरूमा यो संख्या घटेर केवल 50%मा झर्छ। यसको सोझो अर्थ के हो भने लगभग आधा जस्तो धूम्रपान गर्नेहरूको ज्यान धूम्रपानले गर्दा हुने रोगहरूबाटै जान्छ।
आखिर एउटा सानो चुरोटमा त्यस्तो के हुन्छ जसले यत्रो ठूलो क्षति गर्छ? ल, अब चुरोटभित्रै पसेर हेरौँ।
यो सुन्दा पत्याउन गाह्रो लाग्न सक्छ, तर एउटै मात्र चुरोटभित्र 4000 भन्दा बढी विभिन्न रसायनहरू हुन्छन् र तीमध्ये 60 भन्दा बढी त क्यान्सर गराउने तत्त्वहरू भनेर प्रमाणित भइसकेका छन्। डरलाग्दो कुरा होइन त?
टार, यो त्यो कालो टाँसिने पदार्थ हो जुन चुरोटको धुवाँ चिसो भएपछि बन्छ अनि यो सिधै गएर हाम्रो फोक्सोमा टाँसिन्छ, जसले गर्दा फोक्सोले राम्ररी काम गर्न सक्दैन र क्यान्सरको मुख्य कारण बन्छ।
अब चुरोटमा पाइने केही अन्य रसायनहरूको कुरा गरौँ। सुरु गरौँ अमोनियाबाट। यो त्यही केमिकल हो जुन टोयलेट क्लिनरहरूमा प्रयोग हुन्छ।
अनि आर्सेनिक, यो त सबैलाई थाहा भएकै एक शक्तिशाली विष हो जुन चुरोटको धुवाँ मार्फत हाम्रो शरीरमा पुग्छ।
अर्को छ मेथानल, जुन रकेटको इन्धनमा प्रयोग हुन्छ। सोच्नुहोस् त, यस्तो चिज शरीरभित्र जाँदा के होला?
र हाइड्रोजन साइनाइड, यो त कुनै समय मृत्युदण्ड दिन प्रयोग गरिने ग्यास हो। यिनै खतरनाक रसायनहरूले गर्दा धूम्रपान यति घातक हुन पुगेको हो। अब यी रसायनहरूले शरीरभित्र पसेर के के गर्छन् त? हाम्रो शरीरमा कस्तो आक्रमण हुन्छ त्यसबारे कुरा गरौँ।
धूम्रपानले हाम्रो रक्त सञ्चार प्रणालीमा चौतर्फी हमला गर्छ। पहिलो, निकोटिनले नसाहरूलाई साँघुरो बनाइदिन्छ, जसले गर्दा मुटुको धड्कन र ब्लड प्रेसर दुवै बढ्छ। त्यसमाथि कार्बन मोनोअक्साइडले रगतमा अक्सिजन बोक्ने क्षमता घटाइदिन्छ। यसको मतलब मुटुले झन धेरै काम गर्नुपर्छ। अनि यसले नसाहरूमा बोसो जमाएर हृदयघातको जोखिम पनि बढाउँछ।
अब कुरा गरौँ रोगहरूको। धूम्रपान र यी घातक रोगहरू बीचको सम्बन्ध कति बलियो छ भने फोक्सोको क्यान्सर र सिओपिडी जस्ता श्वास प्रश्वासका गम्भीर रोगहरूमा 10 मध्ये 8 भन्दा बढी केसहरू धूम्रपानकै कारणले हुन्छन्। अनि मुटु रोगले हुने हरेक 6 मृत्युमध्ये एकको कारण पनि धूम्रपान नै हो।
अनि धूम्रपानको असर धूम्रपान गर्नेलाई मात्र पर्दैन, उनीहरूको वरिपरि बस्ने परिवारका सदस्यलाई पनि पर्छ। यो प्यासिभ स्मोकिङ वा अरूले छोडेको धुवाँ विशेष गरी बालबालिका र घरका वृद्धवृद्धाहरूका लागि त झनै खतरनाक हुन्छ।
ल, यति धेरै नराम्रा कुराहरू सुनिसकेपछि अब केही आशा लाग्दो कुरा गरौँ। धूम्रपान छोड्ने बित्तिकै हाम्रो शरीरले आफूलाई कसरी निको पार्न थाल्छ, यो जान्नु साँच्चै प्रेरणादायी छ।
यो टाइमलाइन हेर्दा अचम्म लाग्छ, शरीरले कति छिटो काम गर्न थाल्छ। चुरोट छोडेको 20 मिनेटमै ब्लड प्रेसर सामान्य हुन थाल्छ। एक वर्षभित्रमा हृदयघातको जोखिम झण्डै आधाले घट्छ अनि 15 वर्षमा त जोखिम लगभग कहिल्यै चुरोट नखाने मान्छे बराबर हुन्छ। हाम्रो शरीरको निको हुने क्षमता साँच्चै अद्भुत छ।
अब यदि कसैले धूम्रपान छोड्ने निर्णय गरिसकेको छ भने उनीहरूलाई मद्दत गर्ने केही व्यावहारिक उपायहरू हेरौँ।
यो भनाइले धेरै कुरा भन्छ। धूम्रपान छोड्नु भनेको आफ्नो जीवनको लगाम फेरि आफ्नै हातमा लिनु हो। यो स्वास्थ्यको लागि मात्र होइन, आफ्नो स्वतन्त्रताको लागि पनि हो।
चुरोट तान्न मन लाग्दा त्यो क्रेभिङलाई जित्न एउटा सजिलो फर्मुला छ, 4D को फर्मुला। पहिलो, डिले, केही मिनेट पर्खनुहोस्, त्यो तलतल आफै हराउँछ। दोस्रो, डिप ब्रिथ, गहिरो सास लिनुहोस्।
तेस्रो, ड्रिङ्क वाटर, एक ग्लास पानी पिउनुहोस्। र चौथो, डिस्ट्र्याक्ट, आफ्नो ध्यान अन्तै मोड्नुहोस्। एकदमै सरल र प्रभावकारी।
यसबाहेक जीवनशैलीमा केही ससाना परिवर्तनले पनि ठूलो सहयोग गर्छ, जस्तै आफ्नो दैनिक रुटिन बदल्ने, घर र गाडीलाई स्मोक फ्री बनाउने अनि स्वस्थ खानेकुरा खाने। यस्ता बानीले छोड्ने प्रक्रियालाई धेरै सजिलो बनाइदिन्छ।
कहिलेकाहीँ बाहिरी मद्दत पनि चाहिन्छ र त्यसमा कुनै सङ्कोच मान्नु पर्दैन। दुई मुख्य विकल्पहरू छन्। एउटा हो निकोटिन रिप्लेसमेन्ट थेरापी, जस्तै प्याच वा गम, जसले तलतल कम गर्न मद्दत गर्छ। अर्को हो डाक्टरको सल्लाहमा लिइने औषधिहरू, जसले पनि छोड्ने सफलताको सम्भावना बढाउन सक्छ।
स्वास्थ्यको फाइदा त छँदैछ, तर पैसाको पनि कुरा गरौँ। यदि कसैले दिनमा 20वटा चुरोट पिउँछ भने छोड्दा एक वर्षमा 3000 युरो भन्दा बढी बचत हुन्छ। यो त सानो रकम होइन। र अन्त्यमा एउटा प्रश्न सोचेर हेरौँ। एक वर्षमा थप 3000 युरो र जिन्दगीमा 10 वर्ष बढी समय पाउँदा के के गर्न सकिएला? यो प्रश्नले नै धुम्रपान छोड्नुको वास्तविक अर्थ देखाउँछ। यो केही कुरा त्याग्नु मात्र होइन, बरु एउटा स्वस्थ, लामो र सम्भावनाले भरिपूर्ण जीवन पाउनु हो।